सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडमा निकै ठूलो उल्झन। नेपाल 6 महिनामा तरकारीमा आत्मनिर्भर हुन सक्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। तारकेश्वर सामूहिक हत्या प्रकरणमा परिवारका सदस्यले चारवटै शव बुझे। अखिल क्रान्तिकारीको दुवै पक्षसँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छलफल। प्रतिनिधि र प्रदेशसभाको निर्वाचन तयारी थाल्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। अमेरिका विरुद्ध सैन्य कारबाही गर्ने चीनको घोषणा। 23 घण्टापछि खुल्यो नारायणगढ मुडलिङ सडक खण्ड। भारतबाट फर्किएका 24 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। जनार्दन शर्माको रिट निवेदन सर्वोच्चद्वारा दरफिट। विप्लव सहितका नेताहरूको मुद्दा बिना शर्त फिर्ता हुनुपर्ने नेता देव गुरुङको भनाई। मन्त्री र सचिवहरूलाई प्रभावकारी कार्य सम्पादन गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। गठबन्धन सरकारले उही मान्छेलाई अर्थमन्त्री बनाएपछि गोरु पनि लजाएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने ढुस्त उद्देश्य राखेका वामपन्थीहरूसँग एकता नहुने केपी शर्मा ओलीको अडान। आगामी निर्वाचनमा समाजवादी केन्द्र बनाउने विषयमा हल्ला मात्रै भएको नेकपा माओवादी केन्द्रका नेता हरिबेल गजुरेलको भनाई। शपथ खाएर राष्ट्रहित विपरीत काम गर्ने जोसुकैलाई पनि कारबाही हुनुपर्ने नेता भीमबहादुर रावलको माग। पद खोज्नेहरूलाई पार्टीमा आउन नदिने रवि लामिछानेको घोषणा। देशलाई निर्दलीय अभ्यासतिर धकेल्ने प्रयास भइरहेको नेकपा एमालेका डाक्टर भीमबहादुर रावलको भनाई। मन्त्रालयका सचिवहरूसँग छलफल गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिने। शपथ खाएर राष्ट्रहित विपरीत काम गर्ने जोसुकैलाई कारबाही हुनुपर्ने नेकपा एमालेका नेता भीम रावलको माग। खराब मौसमका कारण काठमाडौँ पोखराका सबै उडानहरू रद्द। सांसदमा माओवादी केन्द्रको प्रश्न, सरकार विप्लवलाई फेरि पनि विद्रोहमा जाओस् भन्ने चाहन्छ र भन्दै गर्यो प्रश्न। निर्वाचन घोषणापछि स्वतन्त्र चुनावी सरकार बनाउन राजेन्द्र लिङ्गदेलको प्रस्ताव। म्याग्दीमा पहिरोमा पुरिँदा एकै परिवारका 5 जनाको मृत्यु, 2 जना घाइते। भारतले गण्डक बाँधका सबै ढोका खोलेपछि मचियो निकै ठूलो रणाको। नेत्रविक्रम चन्द विप्लव लगायतका नेताहरूलाई पक्राउ पुर्जी जारी गरेकोमा नेकपा एमालेको विरोध। घरको कम्पाउन्डभित्र बम पड्काइयो, आजीवन पिएसओ चाहियो भन्दै सांसद रेणुका गुरुङले मागिन् आफ्नो लागि सुरक्षा। सरकारलाई नेत्रविक्रम चन्द विप्लव नेकपाको चेतावनी, हातमा दही जमाएर बस्नेवाला छैनौँ। र सरकार र प्रतिपक्षी नेकपा एमाले बीच मचियो निकै ठुलो भाँड भैलो, झन्डै हात हालहालको स्थिति। के भयो त यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले वार्षिक बजेट र कार्यक्रम कार्यान्वयनलाई प्रभावकारी बनाउन निर्देशन दिएका छन्। मंगलबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा मन्त्री र सचिवहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो निर्देशन दिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले वार्षिक बजेट तथा कार्यक्रम कार्यान्वयनको अवस्था र कार्ययोजनाको जानकारी लिँदै प्रभावकारी कार्य सम्पादन गर्न निर्देशन दिएको उनका प्रेस प्रमुख गोविन्द फरियालले जानकारी दिएका छन्। बैठकमा सरकारको एक वर्ष काम कारबाहीको बारेमा समीक्षा समेत भएको छ। गत वर्ष असार 29मा सरकारको नेतृत्व सम्हालेका देउवाले यो बीचमा भएका काम कारबाहीको ब्रिफिङ समेत लिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडमा उल्झन देखिएको छ। आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा चुनावी तालमेल विषयमा सत्तारूढ दल गठबन्धनभित्र सहमति त छ, तर गठबन्धनभित्र कसरी र कुन मोडालिटीमा सिट बाँड हुने भन्ने विषयमा उल्झन देखिएको छ। दर्शकबिन, यो विषयमा पेचिलो बन्दै गइरहेपछि सिट बाँडफाँडमा व्यापक उल्झन हुन सक्ने समेत देखिएको हो। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले गत असारमा 6 दिन बसेको केन्द्रीय समिति बैठकबाटै आगामी निर्वाचनमा सत्तारूढ दलबीच चुनावी तालमेल गर्ने निर्णय गरेको थियो। सो निर्णयको गठबन्धनमा बद्ध दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले स्वागत गरेका थिए। त्यस यता गठबन्धन दलभित्र आगामी निर्वाचन र सिट बाँडफाँडको मोडालिटीबारे छलफलमै नभएपछि पेचिलो देखिएको हो।
दर्शकबिन, यसैबीच यता तारकेश्वर नगरपालिका 2 पदमशालामा एकै घरका चारैजनाको शव परिवारका सदस्यले बुझेका छन्। उनीहरूको मंगलबार साँझ पशुपतिनाथ आर्यघाटमा अन्त्येष्टि गरिएको छ। प्रहरीले सोमबार बिहान तारकेश्वर 2 पद्मशाला स्थित एक तले घरमा सुनिता पाण्डे सहितका उनका श्रीमान 41 वर्षीय दिनेश पाण्डे, 13 वर्षकी छोरी आशिका र 8 वर्षका छोरा आशिक मृत फेला परेका थिए। घटनास्थलको मुचुल्कापछि पोस्टमार्टम गर्न प्रहरीले चारवटै शवलाई महाराजगञ्ज स्थित शिक्षण अस्पताल लगेको थियो। पोस्टमार्टमपछि मृतक दिनेशका दाजु राजेन्द्रले शव बुझेको प्रहरीले जानकारी दिएको छ। महानगरीय प्रहरी वृत्त बालाजुका प्रहरी निरीक्षक आशिष अधिकारीले चारैजनाले शव मृतकका दाजु राजेन्द्र पाण्डेले बुझेको र सद्गत गर्न लागेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता पहिरोका कारण अवरुद्ध नारायणगढ मुगली सडक खण्ड मंगलबार राति 9:45 बजेपछि खुलेको छ। भरतपुर महानगरपालिका 29 केराबारीमा मौरीखोला पुलमा सोमबार राति 11 बजे पहिरो गएपछि सो सडक खण्ड ठप्प भएको थियो। पहिरो सफा गरेपछि दुवैतर्फ नै गाडी चल्न सुरु भएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी नरहरि अधिकारीले जानकारी दिएका छन्। नारायणगढ मुगली सडक खण्डमा मौरी पुल बाहेक इच्छाकामना गाउँपालिका 6 पृथ्वी राजमार्गको कुरिन्टार घाटमा पनि पहिरो गएको थियो। त्यसैगरी नारायणगढ आपटारी नजिक पनि रुख ढलेर बाटो अवरुद्ध गरिएको थियो। अन्यत्रको अवरोध हटाए पनि मौरी खोला पुलको पहिरो हटाउन समय लागेको हो। हिजोदेखि गाडी रोकिएका कारण पहिरो सफा गरेर पनि सहज रूपमा गाडी चल्न गाह्रो हुन सक्छ। ठाउँ ठाउँमा सबै सडकै ढाक्ने गरेर गाडीको जाम लागेको समेत जानकारी प्राप्त भएको छ। अन्तत 23 घण्टापछि नारायणगढ मुगली सडक खण्ड खुलेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता भारतबाट फर्किएका 24 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। सुदूरपश्चिम प्रदेशमा हिजो 50 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 24 जना भारतबाट फर्किएका रहेका सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। गएको 24 घण्टामा प्रदेशभर एन्टिजेन र PCR परीक्षण गर्दा 679को परीक्षण गरिएको हो। मंगलबार गड्डाचौकी नाकाबाट फर्किएका 29, गौरीफाटबाट 3 र झुलालघाना घाट नाकाबाट फर्किएका 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको देखिएको छ। यस्तै कैलालीमा 11 र कञ्चनपुरमा थप 15 जनामा संक्रमण पुष्टि भएको छ। यस प्रदेशका भारतसँग सीमा जोडिएका नाकामै कोरोना परीक्षण कार्य जारी रहेको छ भने सीमा नाकामा हेल्प डेस्क स्थापना गरेर भारतबाट भित्रिने सबैको एन्टिजेन विधि मार्फत कोरोना परीक्षण भइरहेको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश्वर प्रसाद भट्टराईले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले अर्थमन्त्री जनार्दन शर्मामाथि उच्चस्तरीय छानबिन गर्न माग गर्दै ल्याएको रिट निवेदनलाई दरफिट गरेको छ। सर्वोच्च अदालत प्रशासनले उपभोक्ता हित संरक्षण मञ्चले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माण प्रक्रियामा अनागरिक व्यक्ति प्रवेश गराएको हुनाले उच्चस्तरीय छानबिन हुनुपर्ने माग गरिएको रिट निवेदनलाई दरफिट गरिदिएको हो। सर्वोच्च अदालतका कामु रजिस्ट्रार नारायण प्रसाद पन्थीले प्रक्रिया पूरा नगरी रिट निवेदन ल्याएको हुनाले दरफिट गर्नु परेको जानकारी उनले दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने दुष्ट उद्देश्य बोकेका वामपन्थीहरूसँग तालमेल नहुने बताएका छन्। मंगलबार आयोजित तुलसीलाल आमात्यको स्मृति कार्यक्रममा बोल्दै उनले प्रचण्ड र माधव कुमार नेपालहरूप्रति सङ्केत गर्दै काङ्ग्रेसलाई प्रमुख पार्टी बनाउने दुष्ट उद्देश्य राखेकाहरूले गठबन्धन तोडेर आए मात्रै एकता हुन सक्ने दोहोऱ्याएका छन्। केपी शर्मा ओलीले नेकपा मालेका महासचिव सीपी मैनालीलाई पार्टी एकताका निमित्त आउन आह्वान समेत गरेका हुन्। दुष्टहरूले चुनावी तालमेलको कुरा गरिरहेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले आफूहरू भने पार्टी एकता नै गरेर अगाडि बढ्नुपर्ने प्रस्ताव गरेका छन्। देश र जनता विरुद्ध नगएकाहरू एकबद्धता भएर मुलुकलाई अगाडि बढाउनु पर्ने केपी शर्मा ओलीको भनाइरहेको छ। काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने दुष्ट उद्देश्य राखेका वामपन्थीहरूसँग एकता नहुने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता सांसद भीमबहादुर रावलले शपथ लिइसकेपछि कानुनी रूपमा अनिवार्य पालना गर्नुपर्ने र नगरे कारबाही हुनुपर्ने कानुनी प्रावधानको माग गरेका छन्। मंगलबार संसदमा पेश भएको शपथ सम्बन्धी विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसद भीम रावलले शपथ ग्रहण गरेका व्यक्तिले राष्ट्रहित विपरीत काम गरे जोसुकैलाई कारबाही हुनुपर्ने माग गरेका छन्। कानुनमा शपथ लिनुपर्ने व्यक्तिले आफ्नो जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी र जनताको हितका लागि कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रही खराब भावना नराखी इमान्दारीका साथ गर्ने छु भन्ने कुरा लेखिएको भए पनि त्यसो नगरेको भन्दै उनले आपत्ति जनाएका छन्। शपथ सम्बन्धी कानुनमा उल्लेखित विषयभन्दा ठिक विपरीत देशसँग थर्कमान भई डर मानी संविधानमा मिची उल्लङ्घन गरी मनपरी गर्नेछु भन्ने जस्तो देखिएको उनको भनाइरहेको छ। उनले शपथ सम्बन्धी कानुनको पालना गर्दा नगर्दा एक प्रकारको निर्दलीय अभ्यासतिर देश धकेलिएको समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले कुनै पनि पद खोज्नेलाई आफ्नो पार्टीमा प्रवेश गर्न नदिने बताएका छन्। मंगलबार सुर्खेतमा आयोजित कर्णाली प्रदेश स्तरीय भेलामा उनले कुनै पद खोजेर आउन चाहनेले प्रवेश निषेध रहेको बताएका छन्। उनले अगाडि भने, जो मान्छे यो पद भएर मात्र आउँछु भन्छ, यो पार्टीको जीवन रहेसम्म, मेरो जीवन रहेसम्म त्यस्तालाई यो पार्टीमा आउन नदिने रवि लामिछानेले ठोकुवा गरेका छन्। अहिलेका मूलधारका राजनीतिक दलमा पद नपाएर आफ्नो पार्टीमा आउन चाहनेका लागि पनि ठाउँ नभएको उनले बताएका छन्। जसले ती पार्टीमा व्यथिति रह्यो, मैले चिर्न सकिनँ भन्छ, त्यस्ता मान्छेलाई स्वागत छ, अध्यक्ष रवि लामिछानेले बताएका छन्। उनले यसपटक पनि मत फेर्न नसके 5 वर्ष फेरि दुःख पाइने बताएका हुन्। यसपटक मत फेर्न सकेनौँ भने फेरि अर्को 5 वर्षका लागि यही सुनाउनु पर्नेछ, तर मलाई थाहा छैन आफ्नो सुविधा सम्पन्न जीवन छाडेर अर्को हर्क सम्पाङहरू, अर्को स्वतन्त्र उम्मेद्वारहरू आउँछन् आउँदैनन्, अर्को बालेनहरू र गोपी हमालहरू आउँछन् कि आउँदैनन् भन्दै प्रश्न गरेका छन्। कर्णाली फेर्ने कामको सुरुवात कर्णालीकै बासिन्दाले आफ्नो भोट फेरेर गर्न सक्ने उनले बताएका छन्। तपाईँले हाल्ने मत बाहेक तपाईँको भाग्य बदल्ने अरू कुनै उपाय नभएको रवि लामिछानेले ठोकुवा गर्दै जनता सामु यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव लगायतका नेताहरूलाई पक्राउ पुर्जी जारी गरेकोमा एमाले विरोध जनाएको छ। नेकपा एमाले नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा नेकपा नेतृत्व रहेको नेकपा नेता तथा कार्यकर्तालाई अदालतले पक्राउ पुर्जी जारी गरेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले हिंसाको बाटोमा हिँडेको नेकपालाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले शान्तिको बाटोमा ल्याएको तर अहिले फेरि हिंसातर्फ धकेलिन खोजिएको आरोप लगाएका छन्। हात हतियारसहित सशस्त्र द्वन्द्वमा होमिएको पार्टी शान्तिपूर्ण बाटो आइसकेपछि कुनै पनि बहानामा निरुत्साहित गर्न नहुने भट्टराईको माग रहेको छ। केपी शर्मा ओली सरकारले विप्लवसँग गरेका 3 बुँदे सहमति अहिलेको सरकारले कार्यान्वयन गर्दै लैजानुपर्ने एमालेको भनाइरहेको छ। भट्टराई भन्छन्, विभिन्न बहानामा विप्लव समूहलाई पत्र काट्ने र उनीहरूलाई फेरि त्यही बाटोमा रोज्नका लागि विवश र बाध्य बनाउनका लागि सरकार उद्धृत भएको हो भने म प्रमुख प्रतिपक्ष दलको हैसियतले यो कामबाट सरकार तत्काल पछि हट्न, उहाँहरूलाई काटेको त्यो पत्र फिर्ता लिन र उहाँहरूले जुन शान्तिपूर्ण बाटोबाट राजनीतिक दल दर्ता गरेर अब हामी प्रतिस्पर्धाको र शान्तिपूर्ण बाटोबाट राजनीति गर्छु भनेर त्यो बाटो रोज्नु भएको छ, त्यसमा प्रोत्साहन गर्नका लागि म पनि नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु भन्दै नेकपा एमाले माग गरेको छ। दर्शकबिन, यसैबीच यता सांसद रेणुका गुरुङले आफ्नो घरको कम्पाउन्डभित्र बम पड्किएको भन्दै सुरक्षाको माग गरेकी छिन्। मंगलबार सांसद बैठकमा बोल्दै सांसद गुरुङले सोमबार राति 8 बजेतिर बम पड्किँदा घरका सबैजना आतंकित भएको बताएकी हुन्। उनले झ्यालबाट बाहिर हेर्दा दुईजना लोग्ने मान्छे भेटिएको र मोटरसाइकलमा गएको र अध्यारो हुँदा आफूले नचिनेको उनको भनाइरहेको छ। सांसद गुरुङले सङ्घीय सांसद र कार्यपालिकाको सदस्य भएकाले आफू र आफ्नो परिवारको सुरक्षार्थको लागि पूर्व राज्य मन्त्रीले पाउनुपर्ने अनिवार्य पिएसओको आजीवन व्यवस्थापनको लागि सभामुख मार्फत गृहमन्त्री र नेपाल सरकारसँग माग गरेकी छन्। सोमबार राति 8:25मा घरको गेटभित्र बम पड्किएको छ। घरका सबै आतंकित भएर झ्याल खोलेर हेरे, दुईजना लोग्ने मान्छे मोटरसाइकलमा गएको देखेँ, तर अध्यारो भएकाले चिनिन। महानगरी प्रहरीको फोन खोजेँ, गृहमन्त्रीलाई फोन गरे, फोन उठेन। प्रहरी आएपछि म पनि आँगनमा ओर्लिएँ। कम्पाउन्डभित्र रकेट बमको खोल भेटियो, जुन प्रहरीले लिएर गएको उनले बताएकी छिन्। यसैबीच त्यसपछि माननीय उपसभामुख पुष्पा भूषाल दिज्यूलाई फोन गरे, सान्त्वना दिनुभयो। अन्ततः सङ्घीय सांसद र कार्यपालिकाको सदस्य भएकाले र म र मेरो परिवारको सुरक्षार्थको लागि पूर्व राज्य मन्त्रीले पाउनुपर्ने अनिवार्य पिएसओको आजीवन व्यवस्थापनको लागि सभामुख मार्फत गृहमन्त्री र नेपाल सरकारसँग माग गर्ने उनले माग गरेकी छिन्।
दर्शकबिन, म्याग्दीमा भीषण पहिरो जाँदा पहिरोले घर बगाउँदा एकै परिवारका 5 जनाको निकै दुखद मृत्यु भएको छ। म्याग्दी जिल्ला प्रहरी कार्यालयका प्रवक्ता म्याग्दी निरीक्षक राजल ढकालका अनुसार जिल्लाको मालिका गाउँपालिका 2 रुमाममा पहिरोले घर बगाउँदा 38 वर्षीय घामबहादुर विक सहित उनको परिवारका 5 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। प्रहरी टोली भर्खरै घटनास्थल पुगेको छ। प्रवक्ता ढकालले भने टेलिफोनमा भने बेपत्ता 3 जनाको पनि शव भेटियो। यो सँगै मृतकको संख्या 5 जना पुगेको छ र सबै जना एकै परिवारको भएको बताएका छन्। उनका अनुसार पहिरोमा परी 38 वर्षीय घामबहादुर, उनका पत्नी 35 वर्षीय राममाया विक, छोरा 15 वर्षीय नवीन विक, अर्का छोरा 13 वर्षीय राजन विक र नाम नखुलेकी बिचरा 5 वर्षीय छोरीको शव फेला परेको बताएका छन्। यस्तै त्यही स्थानमा पहिरोले अर्को घर पुर्दा 2 जना घाइते भएको जानकारी प्राप्त भएको छ। स्थानीय 65 वर्षीय गोटे विक र उनकी पत्नी 65 वर्षीय लाई घाइते अवस्थामा उद्धार गरिएको प्रहरी निरीक्षक ढकालले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले निष्पक्ष निर्वाचन गराउनका लागि वर्तमान सरकार विघटन गरेर स्वतन्त्र चुनावी सरकार बनाउन प्रस्ताव गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले सो प्रस्ताव राखेका हुन्। फेसबुकमा स्ट्याटस लेख्दै राजेन्द्र लिङ्गदेलले निर्वाचन घोषणापछि सांसदलाई निरन्तरता दिन नहुने उल्लेख गरेका छन्। बरु निर्वाचन स्वतन्त्र निष्पक्ष होस् भन्नका लागि सरकार समेत विघटन गरेर स्वतन्त्र चुनावी सरकार गठन गर्नु उपयुक्त हुन्छ। उनी लेख्छन्, यो गठबन्धन सरकारलाई जनता र प्रजातन्त्रमाथि विश्वास छ भने त्यसतर्फमाथि अगाडि बढे राम्रो हुने उनले बताएका छन्।